सबलाई फिल्मी किरोमा स्वागत छ। Thank you so much. Dashain पनि सकियो, तिहार पनि सकियो, दसैँ पनि सकियो, तिहार पनि सकियो, खल्तीमा भएको अलिअलि पैसो पनि सकियो। दसैँ आउँदा तिहार आउँदा क्या मजा आउँछ, उसँग लिनुपर्ने पैसा अरू बेला नदिए पनि दसैँमा त दिएन, मागिन्छ। अरू बेला नदिने तिहारमा त दे, मागिन्छ। अनि दसैँ तिहार सकिसकेपछि बरु त्योसँग पैसा नमाग्नु पर्दो रहेछ, कमसेकम पैसा लिन छ भन्ने त हुन्थ्यो, दसैँ तिहारपछि त काम लाग्थ्यो कमसेकम भन्ने स्थिति। अस्ति एकजना साथी भेट भएको, तलब टाइममा दिएर अफिसले क्या झुर गर्यो यार, किन भने 8000 रुपियाँ तासमा हारे। त्यो तासमा हार्न भनेर अफिसले दिया हो, त्यसलाई सदुपयोग कसरी गर्ने भनेर आफूले विचार गर्नुपर्छ कि पर्दैन? अब कुरा यत्तिकै छोडिदिउँ। अब कुरा गरौँ नेपाली चलचित्र उद्योगको। भागा भाग छ, भागा भाग छ भन्ने कुरा त तपाईँले थाहा पाइरहनु भएको छ। भनेको मतलब कण्ठ पारिराखेको हुन्छ, फलानु फिल्म फलानु गते हेर्न जाने हो, हामी हेर्न जाने हो भनेर पुरा फ्यामिलीमा प्लान बनिराखेको हुन्छ। अनि ठ्याक्क हलमा पुग्ने भनेर आज जाने हो, आज जाने हो। अर्कोले भन्छ के फिल्म हेर्न जानेला, फलानु सरिसक्यो त 2 हप्ता पछाडि। ए हो र, लुत्रुक्क परेर फर्क्यो। त्यसो भए अर्को डेटमा अब अर्को फिल्म हेर्न जाने हो, पुरा त्यो तयारी हुन्छ, त्यो पनि सरिसकेका हुन्छ, पुरै टी सर्ट छाप्या हुन्छ, पम्पलेट छाप्या हुन्छ, पर्चा छाप्या हुन्छ, पुरा प्रचार प्रसार व्यापक रूपमा गरे हुन्छ, तर रिलिज डेट फोत्त फोत्त। यसमा त हामीले मान्नै पर्छ हाम्रा डिस्ट्रिब्युटर र हलवालालाई। डिस्ट्रिब्युटर र हलवालाको लागि एक सलाम फिल्मी किरोको तर्फबाट। तपाईँहरू हुनुहुन्छ र नेपाली फिल्म इन्डस्ट्री अगाडि बढिराखेको छ। हेर्नुहोस् त, भूत त तपाईँले सो दिनुहुन्न, तेरो फिल्मको सो 400 मात्रै दिन्छु मैले, त्यहाँभन्दा दिन सक्दिनँ। त्यसपछि त्यो निर्मातालाई अर्कोचोटि पक्न, मैले यसको अगाडि यस्तो दामी फिल्म बनाएर देखाउँछु भनेर कसिन्छ, कथा लेख्नेले पनि त्यस्तै गरेर लेख्छ। अनि ल हेर्नुहोस् त नेपाली फिल्म कहाँ पुग्छ। एउटा कुनै समारोहमा जानुभएको छ, त्यो समारोहमा तपाईँले कुन डिस्ट्रिब्युटर हो, कुन हलवाला हो, कुन निर्माता हो पत्ता लगाउनुको लागि सोधिरहनु पर्दैन। जानुहोस्, जो यसरी बसेको हुन्छ नि, हजुर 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 हजुर, यो 100% फिल्मको निर्माता हो। जो चाहिँ यो डिस्ट्रिब्युटर हो। अब जो अलि ठिक्कको छ त्यो चाहिँ हलवाला हो। डिस्ट्रिब्युटर बिचमा बसेको हुन्छ, निर्माता र हलवालालाई झुलाइदिन्छ, निर्मातालाई गएर भनिदिन्छ, हेर्नुहोस् तपाईँको, हेर्नुहोस् फिल्म भनेको हामीले बनाउने, हेर्नुहोस् होइन, कुन डेटमा रिलिज भन्ने ठुलो कुरो होइन, तपाईँको यसपछि लाग्यो भने त तपाईँको मालामाल कमाउने नै हामीले हो नि, तपाईँ त्यो चिन्ता नमान्नुहोस् क्या, त्यो टी सर्ट छापेर के भयो, त्यो फेरि छाप्ने त हो नि, के फरक पर्दैन कि कहाँ हुन्छ। अब निर्माता बिचरा थाहा हुँदैन, लुद्रुक्क पऱ्यो, हस् हजुर भन्छ। उता हलवालालाई गएर यो फलानु फिल्म लाउनुहोस्, मैले त्यो फिल्मलाई साइड ल्याइदिइसकेँ टक्क। त्यही भएर चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँ अगाडि बढ्न मन छ, चलचित्र बनाएर तपाईँ पैसा कमाउनु मन छ भने सबभन्दा पहिला how to be distributor, वितरक कसरी बन्ने भन्ने कुरा तपाईँ सिक्नुहोस्। चारैतिर हाम्रो निश्चलजी त बिचरा रिसाएर बम भएर डम पहिला डेटमा दिने अनि पछि चाहिँ मेरो अगाडि कसैले फुर्ती नगरे हुन्छ, नेपाली चलचित्र उद्योगको लागि मैले राम्रो काम गरेको छु, प्रगतिको लागि राम्रो काम गरेको छु भनेर उहाँले त दिइहाल्नु भयो फेसबुकमा टक्क स्ट्याटस। तर जे भए पनि बनाउनेले राम्रो बनाउनु पऱ्यो, वितरकले राम्रोसँग गर्नु पऱ्यो, हलवालाले पनि चान्स दिनु पऱ्यो, नत्र भए बिचरा हलवाला के चाहिँ समाजसेवा गर्न त खोल्या होइन होला, राम्रो फिल्म लाउनु पऱ्यो, दर्शकहरू जुन फिल्म हेर्न आउँछन् त्यो फिल्म लाउनु पऱ्यो नि त, हाम्रो फिल्म लाएन भनेर बुरुक्क बुरुक्क उफ्रेर मात्रै पनि भएन। यो सबै चिजलाई ट्याक्क मिलाउनुपर्छ भन्ने कुरा हो। यति बोल्यो अहिले भने एउटा ब्रेक गर्यो।